אתה שומע סבא שועל? וואו וואו.
כן.
स्याल कहेर राख्छ हेर्नु न। איך היה סבא היום?
תודה, היה טוב מאוד.
טוב מאוד? נהנית?
כן.
אוקיי.
כל הזמן שאתם לידי, אני נהנה.
תודה רבה סבא, גם אני. אני רואה אותך, אני שמח.
אוקיי.
צריך כל הזמן חיוך על הפנים, נכון?
יש לו חיוך, יש לו.
יש לי חיוך, נכון? יש לך חיוך. אנחנו כל הזמן שמח, נכון סבא? So hello everyone, नमस्ते and welcome and welcome back to my new another vlogs. आजको भ्लग मैले स्टार्ट गरिरहेको छु दिउँसोको ठ्याक्कै 4 बज्नै आँट्दा फेरि बिहानको सबै काम सकिसकेको, खाजा पनि ढिलो खाएको थियो, त्यो भएर अब खाना खानु आँटेको। अनि हाम्रो खाना चाहिँ कस्तो कस्तो बनाइदिनु भएको छ आज दिदीले हेर्नु पनि पर्नेछ। आज ढिलो ढिलो जानुभयो दिदी पनि। सो यहाँनिर दिदीले चाहिँ खाना बनाइदिनु भएको रहेछ। खाना चाहिँ यहाँनिर पाक्दैछ, उम्लिँदै रहेछ। यो चाहिँ मलाई हेर्नु है भन्नुभएको थियो, मलाई पनि आउँछ खाना पकाउनु चाहिँ। त्यो सँगसँगै यहाँनिर चाहिँ दिदीले बनाइदिनु भएको रहेछ चिकन बाजे र मलाई। यो पनि रेडी भइसकेको छ। यसको त ग्यास पनि मारिदिइसक्नु भएको छ, रेडी भएको छ। हेर्नु न, हेर्दा पनि क्या खाउँ खाउँ लाग्दो, के के हाल्नु भएको छ थाहा छैन। चिकन र आलु चाहिँ यहाँनिर छ, त्यो चाहिँ देखि नै रहेको छ। यो सँगसँगै दिदीले चाहिँ यहाँनिर हामीलाई माछा पनि बनाइदिनु भएको रहेछ। माछा चाहिँ एकदमै पिरो छ है, यतापट्टि चाहिँ पिरो छ, यतापट्टि चाहिँ छैन भन्दै हुनुहुन्थ्यो। यो चाहिँ बाजे र मलाई, अनि पिरो नभएको चाहिँ बाजेलाई, पिरो भएको चाहिँ मलाई। मलाई पनि त्यति साह्रो पिरो त मन पर्दैन। 8 बजेदेखि 10 बजीसम्म आउने दिदीले पनि सबै घर सफा गरेर गइसक्नु भएको छ। दिदीले मेरो लुगा पनि पट्याएर यहाँनिर राखिदिनु भएको रहेछ। यो लुगालाई पनि माथि लानुपर्ने। दुवैजना एकदमै मनको राम्रो छ, सबै कुरा गरिदिनुहुन्छ। यो मेरो काम तेरो काम भन्नुहुन्न क्या। प्रायः इजरायलीहरू चाहिँ कस्तो हुन्छ भने यहाँनिर यो चाहिँ मेरो काम हो, यो चाहिँ मैले गर्नु हुँदैन, यसमा मेरो इन्सुरेन्स छैन, केही भयो भने के हुन्छ भन्ने खालको चाहिँ कुरा गर्छ, एकदमै रुल्सलाई फलो गर्छ। तर दुईजना दिदी चाहिँ त्यस्तो छैन क्या, नेपाली टाइपको छ, आँखाले देखेपछि गरिदिनु पर्ने, यो तेरो मेरो भन्ने खालको छैन। एकदमै मनपर्छ दुइटै दिदीहरूलाई मलाई। बाहिर आज एकदमै राम्रो र मिठो घाम लागिरहेको छ, हेर्नु न क्या दामी घाम लागेको छ भने छाया नै परेको छ भनेको। अहिले 5 बजे 6 बजेतिर बाजेलाई लिएर एकछिन बाहिर हावा खुवाउनु पनि लानुपर्नेछ। त्योभन्दा अगाडि फटाफट बोजूको फुलमा पानी हाल्नुपर्नेछ। बोजूलाई एकदमै फुलहरू मनपर्छ। बोजू चाहिँ एकदमै फ्लावर्स लभर पनि हुनुहुन्छ कि, त्यही भएर फुलै फुल छ यहाँनिर क्या। यहाँनिर पनि फुल छ बोजूको, यो पनि नेचुरल हो भने यो बटरफ्लाई मात्रै त्यत्तिकै बनाएको, नेचुरल होइन। अनि यहाँनिर पनि फुलै फुल छ। यो ठुलो त मैले नै दिएको, पहिला धेरै थियो, सबै मरेर गइसक्यो। अब यो फुलमा पनि पानी लगाउनु पर्नेछ, धेरै दिन भयो पानी नहालेको। अर्को घर सफा गर्ने दिदीले पनि हाल्नु भएको छैन। मैले एक बोतल पानी रेडी गरिसकेको छु, यहाँनिर छ। त्यस्तो धेरै धेरै हाल्नु पर्दैन, नहाल्नु भन्नुभएको छ, थोरै हाल्दा फेरि हुन्छ अरे। यसलाई अलिकति पानी हालिदिने हो यसरी, धेरै हाल्नु पनि पर्दैन। अनि यहाँनिर सबै फुलहरूलाई थोरै थोरै पानी हालिदियो पनि हुन्छ, दिनै थोरै थोरै हाल्दा भइहाल्छ के, जहिले हालिराख्नु नि पर्दैन चाहिँ भन्नुभएको छ। पानी हाल्यो भने राम्रो हुन्छ नि त, यिनीहरू भित्रको भित्रै हुन्छ। मलाई पनि एकदमै फुल चाहिँ मनपर्छ के। बोतलमा पानी पनि सक्यो, ठ्याक्कै पुग्यो। फ्लावर्स मन नपर्ने त को होला र होइन, बोजूलाई मात्रै होइन, संसारको सबै मान्छेलाई नै फ्लावर्स हरियो परियो त सबैलाई मन परिहाल्छ। हेर्न मात्रै होइन, खान पनि मनपर्छ होइन, सागसब्जी पनि त हरियो नै त राम्रो हुन्छ। हाम्रो घरमा चाहिँ सबै टाइमको रुटिन नै छ भन्दा पनि हुन्छ। बिहान नै उठ्नुपर्छ 8 बजे, जसरी पनि 8 बजे बाजेलाई दबाई दिनै पर्ने हुन्छ। अनि त्यो दबाई दिइसकेपछि चाहिँ बाजेको किनभने खाली पेटमा दिनुपर्ने हुन्छ, 1 घन्टाभन्दा अगाडि र पछाडि, अनि मात्र खानाको सुरु हुन्छ। त्यस पछाडि फेरि 10 बजे बाजेलाई म खाजा दिन्छु, अनि खाजा खाइसकेपछि फेरि बाजेको दबाई छ। अनि त्यस पछाडि फेरि 12 बजे एउटा दबाई छ खाली पेटमा खाने। त्यस पछाडि फेरि 1 बजेसम्म बाजेलाई केही खानु दिनु हुँदैन। अनि त्यस पछाडि फेरि दिउँसोको खाना 2 बजे दिइसकेपछि चाहिँ त्यहाँबाट फेरि 6 बजे दबाई छ। दबाईबाट फेरि 2 घन्टा ब्रेक बाजेको, केही पनि खानेकुरा दिनु हुँदैन, खाली पेटमा खाने दबाई छ। अनि त्यो गर्दा गर्दै बेलुकाको लास्ट दबाई भनेको 9 बजेसम्म छ। दबाईको कारणले हाम्रो त रुटिन नै छ भनेको घरमा। छोरी आउनु भएको थियो हस्पिटलबाट, बात गर्दा गर्दै ढिलो नै भयो। दिउँसै बाहिर निस्क्यौँला भनेको थिएँ, तर पनि 6 बजिसकेको छ, अब जाने हो बाहिर। मैले बाजेलाई पनि रेडी गरिसकेको छु, जाडो नहोस् भनेर टोपी लगाइदिएको छु। एरेब तोब सबैले।
ערב טוב.
מה השעה סבא'לה עכשיו שעון שלך?
חמישה לשש.
חמישה לשש. 6 बजेर 5 मिनट गइसक्यो अरे। עכשיו אנחנו הולכים בחוץ, בסדר סבא'לה?
בסדר.
Thank you so much. איך היה סבא'לה היום?
תודה, היה טוב מאוד.
טוב מאוד? נהנית?
כן.
אוקיי.
כל הזמן שאתם לידי, אני נהנה.
תודה רבה סבא'לה, גם אני. אני רואה אותך, אני שמח.
אוקיי.
צריך כל הזמן חיוך על הפנים, נכון?
יש לו חיוך, יש לו.
יש לי חיוך, נכון? יש לך חיוך. אנחנו כל הזמן שמח, נכון סבא'לה?
נכון.
אוקיי, עכשיו אנחנו הולכים. अनि घर र हेर्नु न, बाटोमा पनि निक्लिसकेको हामी। बाजे र म भनेको रातको राजा हो। אנחנו מלך של לילה, נכון סבא'לה? כן או לא סבא? אנחנו אוהבים לישון צהריים לטייל לילה אוהב, נכון? כן. כן, נכון לא נכון? אנחנו מלך של עצמך ולילה. We are king for life. אתה שומע סבא שועל? וואו וואו. स्याल कराइरहेको छ हेर्नु न, भित्र आएको बानी पनि पर्ला जस्तो। अनि त्यहाँ माथि हेर्नु न कस्तो मजाले जुन लागिरहेछ, जुन त होइन तारा, कस्तो दामी लागिरहेछ हेर्नु न। अनि यो चाहिँ हाम्रो गाउँहरू बेलुका बेलुका घुम्न चाहिँ एकदमै रमाइलो लाग्छ क्या हामीलाई पनि। थोरै स्याल पाउँछ त्यतातिर, נכון सबैले? अहिले यहाँबाट भुत्रुक्कै स्याल आउँछ भन्नु पनि बेर लगाउँदैन, वाउ वाउ गरिरहन्छ रातभरि। इजरायलमा चाहिँ एकदमै धेरै स्याल पाउने। कति अँध्यारो छ हेर्नु न, केही त देख्दैन, लाइट बाल्यो भने मात्रै देख्ने हो, त्यो पनि हाम्रो बसन्तीको। אתה רואה סבא עכשיו קדימה? यस। ओभर हावा पनि चलिरहेको रहेछ। अनि यो देखिरहेको चाहिँ हामी बसेको ठाउँ हो भने यो पारी देखिएको चाहिँ रोसपिना र खच्चोर भन्छ। अनि त्यो माथि देखेको चाहिँ इस्पात हो डाँडाको चाहिँ। अनि ट्याक्कै यहाँबाट यस्तो झरेर यो अलिकति बत्ती देखेको चाहिँ तिबेरिया, अनि यतापट्टि किनेरेत, ट्याक्कै यस्तो ट्याक्कै हामी यहाँबाट सररररर यस्तो ठाउँबाट हामी बस्छौँ यहाँनेरि। अनि यहाँनेरि फुटबल ग्राउन्ड पनि छ, यहाँ चाहिँ आज फुटबल भइरहेको छ जस्तो छ। सो झन्डै 1 घन्टै हुन आँटिसक्यो, अब हामी जाने हो भटाभट घर। अनि जाडो पनि रहेछ अलिअलि, त्यस्तो साह्रो चाहिँ होइन। זהו סבאלה גמרנו, 30 דקות כמעט חצי שעה. עכשיו אנחנו הולכים בבית, בסדר סבאלה?
בסדר.
Are you ready? מפה לאן אנחנו הולכים סבאלה? ימינה, שמאלה?
ימינה.
ימינה, right. Let him to go right side. נכון סבאלה? How is my English סבאלה? ומפה אנחנו הולכים ישר? כן סבאלה? बाजे र म त घर पनि आइपुगिसक्यौँ। אנחנו הגענו בבית, נכון סבאלה?
נכון מאוד.
अनि बेलुकाको खाना पनि खाइसकेको। अनि यो चाहिँ बाजेलाई लास्ट जुस हो, एकदमै राम्रो पनि छ यो जुस चाहिँ, बुढाबुढीको लागि राम्रो हुन्छ अरे। अनि यसमा चाहिँ मैले निदाउने दबाई पनि लगाइदिएको छु, दिएन भने चाहिँ अलिकति सुत्न गाह्रो हुन्छ, त्यो भएर लास्ट अब बाजेलाई दिने, त्यस पछाडि जब निदाउनुहुन्छ अनि लाने बेडमा। सबले मासा अक्साब सबले אתה יכול לבדוק.
כן. עכשיו
What time is it now?
8:55.
כמעט 9, חמישה לתשע. 9 बजेर 5 मिनट गइसक्यो भन्नुभएको छ बाजेले। अब ट्याक्कै दिने अनि 10 बजे निदाउनुहुन्छ। תיקח סבאלה, אתה יכול לשתות סבאלה?
כן.
אוקיי. אם אתה לא יכול, אני לעזור לך. איך קוראים סבאלה זה צינור?
קש.
קש, נכון. צינור זה למים, נכון?
גם למים.
כן. זה קר לך סבאלה, אתה מרגיש קר? You feel cold?
לא.
जाडो त भएको छैन अरे बाजेलाई, यो सुत्नको लागि लुगा फेरिदिइसकेको, किनभने अहिले चाहिँ यहाँ एसी चलेको छ नि त। अनि חושב אתה לא יכול סבאלה לשתות, אני לעזור לך.
לא.
בוא תשים פה. Okay, very good. לאט לאט לשתות סבאלה, בסדר? אם אתה שותה מהר מהר, אחר כך יהיה נכון לא נכון? איך קוראים סבאלה? משתלט.
משתעל.
משתעל, כן. אחר כך אתה משתעל. איך סבאלה? טעים מאוד. सो बाजेलाई पनि सुताइदिइसकेँ, अब म पनि सुत्नुपर्ने हुन्छ। हाम्रो त आजको काम यसरी नै बित्यो, दिन पनि कति छिटो बित्छ भनेको। रेगुलर भ्युवर्स हुनुहुन्छ भने चाहिँ तपाईँहरूले याद गरिराख्नु भएको होला, पहिला हाम्रो घरमा यसरी हामीले यो चाहिँ पर्दा लगाएको थिएनौँ, अहिले चाहिँ हेर्नु न हामीले यो पर्दा लगाएको हो नि, घरै अर्को देखेको छ है, याद गरिराख्नु भएको छ कि छैन? सबै ठाउँमा हामीले पर्दा लगाएको छौँ, याद गरिराख्नु भएको छ भने तपाईँहरूले कस्तो लाग्यो त्यो पनि भनिदिनु होला। बोजूले छान्नु भएको कलर चाहिँ, तर अहिले बोजू हुनुहुन्न, अझै कति दिन लाग्छ थाहा छैन, कन्फर्म नै छैन। आज पनि बाजे र म मात्रै, अनि दिन पनि सक्यो। अब भ्लगलाई एन्ड गरेर एडिट गरेर अपलोड पनि गर्नुपर्ने हुन्छ, अनि म पनि सुत्नुपर्ने हुन्छ। सो I hope आजको भ्लग पनि तपाईँहरूलाई मन पर्यो होला, अनि मन पर्यो भने लाइक कमेन्ट एन्ड सेयर गर्न नभुल्नु होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिन पनि नभुल्नु होला। So thank you so much for watching. See you in the next vlog. Bye bye guys. हेर्नु न गाइस, मसँग एउटा एकदमै ब्याड न्युज छ। मेरो सँगैको साथी वैदेशिक यात्रामा नै भेट भएको, तर भेट भएपछि चाहिँ आफ्नै घरको जस्तो भएको मेरो साथी, तर मैले सम्बोधन गरेर मभन्दा सिनियर भएको भएर दाई भनेर नै बोलाउँथेँ। एकदमै मिल्ने साथी आजभन्दा 3 दिन अगाडि 24 तारिक चाहिँ दाइले चाहिँ यो संसारलाई छाडेर जानुभएछ। यहीँ इजरायलमा काम गर्नुहुन्थ्यो। मेरो दाइको पोस्ट चाहिँ मैले पब्लिक नगरौँ भन्ने नै लागेको थियो। सामाजिक सञ्जालमा मैले बोल्न, मेरो हातहरूले लेख्न त्यति मानिरहेको थिएन, एकदमै मन दुखेको थियो। तर पनि तपाईँले पनि सामाजिक सञ्जाल चलाउनुहुन्थ्यो दाइ, अनि चलाएको भएर किन कि किन आज चाहिँ मलाई बोलौँ जस्तो नै लाग्यो यहाँनिर।
त्यही भएर आज यो भ्लगमा पनि म भन्दैछु, तपाईँको यो खबरले चाहिँ एकदमै दुःख लागेको छ दाइ। बोल्न पनि आएको छैन भनेको, बोल्न पनि सकेको छुइनँ दाइ। तपाईँलाई जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, रेस्ट इन पिस दाइ। तपाईँको आत्माले शान्ति पाउन्। मर्न र बाँच्न त अब कसको कति बेला लेखेको हुन्छ मरण, होइन, त्यो थाहै हुँदैन। कहाँ जन्मिने कहाँ मर्ने भन्ने ठेगान नहुने रहेछ मान्छेको। इजरायलमा आएर ज्यान बिताउनु भयो, सबैलाई दुःख लागेको छ। धेरैजनाले पोस्टहरू पनि गलत गरेको थियो, कसैले कहाँ काम गर्छ, कसैले कहाँ काम गर्छ, फल्ना यताउता भनेर। सुरज दाई, मलाई थाहा छ तपाईँले काम गर्नुहुन्थ्यो परदेश खानामा, इजरायलको परदेश खानामा। तपाईँको घरमा त म आएको पनि थिएँ, बाजेलाई नि भेटेको थिएँ, तपाईँलाई नि भेटेको थिएँ, थुप्रो बातहरू भएको थियो। अब यो सबै कुराहरू सम्झनामा मात्र सीमित रह्यो। जहाँ जस्तो अवस्थामा हुनुहुन्छ दाइ, तपाईँको आत्माले शान्ति पाउन्। रेस्ट इन पिस दाइ।